जब हामी येशू ख्रीष्टलाई खोज्छौँ उहाँलाई थाहा छ। जब हामी येशू ख्रीष्टको विषयमा हाम्रो मनमा सोध्छौँ उहाँलाई थाहा छ। जब बाइबलको विषयमा हामी हाम्रो मनमा सोध्छौँ उहाँलाई थाहा छ। जब परमेश्वरको प्रेमले हामी भरिएका हुन्छौँ, जब हामी प्रार्थनामा हुन्छौँ, सायद म प्रार्थना गर्दाखेरि अरू कसैले देखिरहेको छैन होला, येशू ख्रीष्टलाई थाहा छ। म रोइरहँदाखेरि येशू ख्रीष्टलाई थाहा छ। जब मैले मेरो हृदयमा येशू ख्रीष्टलाई खोजिरहेको हुन्छु उहाँलाई थाहा छ। उहाँ त्यसमा सम्पर्कमा हुनुहुन्छ। उहाँलाई थाहा छ कि होइन, जक्कैले चाहिँ येशू ख्रीष्टलाई खोज्दैछन्, जक्कैले चाहिँ बाटो सत्य र जीवनलाई खोज्दैछन्, अनि बाटो सत्य जीवनलाई थाहा छ। जब तपाईँले घरमा बसेर येशू ख्रीष्टको विषयमा सोच्नुहुन्छ, स्वर्गीय सिंहासनमा येशू ख्रीष्टलाई थाहा छ कि यो व्यक्तिले मलाई खोजिरहेको छ, यो व्यक्तिले मेरो विषयमा सोचिरहेको छ। वाह, यो चाहिँ अद्भुत छ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, माग त दिइनेछ, खोज त भेटाउनेछ। अवश्य पनि उहाँ भेटाइन नसक्ने हुनुहुन्न। उहाँ चाहिँ खोज्न आउनुभयो। हामीले खोजिरहेका थिएनौँ, तर उहाँ चाहिँ खोज्न आउनुभयो। हामी त हाम्रो पापमै मरिरहेका थियौँ र नरक जानेवाला थियौँ, दण्ड थियो, तर उहाँ चाहिँ खोज्न आउनुभयो। उहाँले पहिला प्रस्ताव राख्नुभयो। अनि यहाँ पनि जक्कैलाई प्रस्ताव उहाँले राख्दै हुनुहुन्छ कि म तिम्रो घरमा आउन चाहन्छु, म तिमीसँग कुरा गर्न चाहन्छु, म तिमीलाई परमेश्वरको विषयमा बताउन चाहन्छु, म तिमीलाई मुक्ति, तिमीलाई मेरो खाँचो छ, येशू ख्रीष्टको खाँचो छ, मेरो बलिदान, मेरो रगत आवश्यक छ तिमीलाई क्षमा दिनको निम्ति, म तिमीलाई प्रेम गर्छु। अनि येशू ख्रीष्ट वास्तवमै उहाँ आउन चाहनुहुन्छ। हामीले उहाँलाई निमन्त्रणा गरौँ नगरौँ, तर उहाँ चाहिँ जहिले पनि आउन चाहनुहुन्छ। मेरो परिवारमा आउन चाहनुहुन्छ, मेरो विवाहमा उहाँ आउन चाहनुहुन्छ, मेरो व्यक्तिगत जीवनमा उहाँ आउन चाहनुहुन्छ। र येशू ख्रीष्ट चाहिँ जहिले मेरो हृदयको ढोका ढकढकाइराख्नुहुन्छ। मैले खोलौँ नखोलौँ, तर उहाँले ढकढकाइरहनुहुन्छ, ढकढकाइराख्नुहुन्छ। उहाँ आउन चाहनुहुन्छ, कारण उहाँ प्रेमिलो अनि अनुग्रही उहाँ परमेश्वर हुनुहुन्छ र उहाँले चिन्नुहुन्छ मलाई, म कस्तो छु उहाँलाई थाहा छ, मेरो आवश्यकता उहाँलाई थाहा छ। यो चाहिँ सुन्दर कुरा हो। येशू ख्रीष्टले मानिसलाई जब हेर्नुहुन्छ, बस यी मानिसहरू उहाँको स्वरूपमा बनेका मानिसहरू हुन्, जसलाई उहाँको खाँचो छ, जसलाई उहाँको बलिदानको खाँचो छ। अनि जब कुनै मानिसले त्यसलाई बुझ्छ भने वाह, उहाँसँग त्यो गाँसिन्छ। जब कुनै व्यक्तिले येशू ख्रीष्टको सुसमाचार पाउँछ र विश्वास गर्छ, उहाँसँग ती मानिसहरू गाँसिन्छन्। हरेक दिन येशू ख्रीष्टलाई आनन्द साथ आफ्नो हृदयमा स्वागत गर्नुको निम्ति जब पनि येशू ख्रीष्ट आउनुहुन्छ, जब पनि हामी बाइबल खोल्छौँ, येशू ख्रीष्ट हामीसँग कुरा गर्नुहुन्छ। जब पनि हामी वचन सुन्छौँ, येशू ख्रीष्ट हामीसँग कुरा गर्नुहुन्छ। जब पनि हामी प्रार्थना गर्छौँ, येशू ख्रीष्ट हामीसँग कुरा गर्नुहुन्छ। जब पनि हाम्रो मनमा हामी येशू ख्रीष्टको विषयमा सोचिरहेका हुन्छौँ भने उहाँ हामीसँग कुरा गर्नुहुन्छ। अनि हामी आनन्द साथ उहाँलाई हाम्रो घरमा स्वागत गर्छौँ। जुन दिन हामीले मुक्ति पायौँ, याद छ, आनन्द साथ हामीले उहाँलाई हाम्रो हृदयमा स्वागत गर्यौँ र उहाँ आउनुभयो र हाम्रो हृदयमा बास गर्नुभयो। त्यसरी नै हाम्रो दैनिक जीवनमा चाहिँ वाउ, कस्तो सुन्दर, यदि जक्कैले जस्तै हाम्रा जीवनका हरेक क्षेत्रमा हामी येशू ख्रीष्टलाई, येशू ख्रीष्टको शिक्षालाई, येशू ख्रीष्टको प्रतिज्ञालाई चाहिँ आनन्द साथ स्वीकार गर्छौँ भने त्यो कति सुन्दर कुरा हुन्छ। बाइबलले घोषणा गर्दछ कि सबै मानिसले पाप गरेका छन्, सबै मानिसहरू पापी छन्। येशू ख्रीष्ट प्रेमिलो परमेश्वर हुनुहुन्छ, अनुग्रही परमेश्वर हुनुहुन्छ। हामी येशू ख्रीष्टलाई बाकसमा राख्न सक्दैनौँ। येशू ख्रीष्टले विश्राम दिनमा निको पार्नुहुन्छ, अनि त्यसपछि फरिसीहरू आउँछन्, विश्राम दिनमा किन निको पारेको? त्यहाँ चाहिँ एउटा अन्धो मानिसले नयाँ जीवन पाइरहेको छ, त्यहाँ चाहिँ एउटा लङ्गडा चाहिँ हिँडिराखेको छ, उसको जीवन चाहिँ सुन्दरताले भरिएको छ, उसले नयाँ जीवन पाएको छ। अनि फरिसीहरू आउँछन्, विश्राम दिनमा किन निको पारेको? उनीहरूले येशू ख्रीष्टलाई पनि, परमेश्वरलाई पनि बाकसमा राख्न खोज्छ। तर येशू ख्रीष्टले के गर्नुहुन्छ? त्यो बाकसलाई फ्याँकिदिनुहुन्छ उहाँले। तिमीले मलाई सीमित पार्न सक्दैनौ, कारण म परमेश्वर हुँ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। उहाँलाई थाहा छ मानिसहरू को हुन् र मानिसहरूलाई के खाँचो छ। वास्तवमै हामी जस्तो छौँ त्यस्तै येशू ख्रीष्ट कहाँ आउन सक्छौँ। येशू ख्रीष्टले जक्काई जस्तो हुनुहुन्छ त्यस्तै स्वीकार गर्नुहुन्छ। अनि हामीले आफैलाई परिवर्तन गर्न आवश्यकता छैन। कहिलेकाहीँ कतिपय मानिसहरूले यसरी सिकाउँछन् कि पहिला तिम्रो गलत बानी छोड अनि त्यसपछि मात्र येशू ख्रीष्ट कहाँ आऊ। होइन, मेरो गलत बानी होस् नहोस्, म जस्तो छु त्यस्तै येशू ख्रीष्ट कहाँ आउन सक्छु र येशू ख्रीष्टले त्यस्तै मलाई स्वीकार गर्नुहुन्छ। जब हामी येशू ख्रीष्टलाई देख्छौँ तब हामी आफैलाई चिन्छौँ। जब हामी परमेश्वरलाई चिन्छौँ त्यसपछि हामी आफैलाई चिन्छौँ। जब हामी बाइबलमा परमेश्वरको विषयमा येशू ख्रीष्टको अध्ययन गर्छौँ त्यसपछि हामी थाहा पाउँछौँ हामी को हौँ भनेर। यशैया 6 अध्यायमा यशैयाले जब परमेश्वरलाई देखे त्यसपछि उनले भन्छन्, हाय म अभागी मानिस, हाय म पापी मानिस। जब यूहन्नाले दर्शनमा प्रकाशको पुस्तकमा येशू ख्रीष्टलाई देख्छन्, उनी घोप्टो पर्छन् र भन्छन्, ओहो म त पापी मानिस।
जब हामी परमेश्वरको पवित्रतालाई देख्छौँ भने हामी को हौँ हामी थाहा पाउँछौँ। अनि त्यति मात्र होइन, उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ, उहाँले हाम्रो कति वास्ता गर्नुहुन्छ, कि उहाँले मेरो जीवन परिवर्तन गर्न चाहनुहुन्छ, कि उहाँले मलाई स्वीकार, कि उहाँले मलाई मुक्ति दिन चाहनुहुन्छ, कि उहाँले मलाई परमेश्वरको विषयमा सिकाउन चाहनुहुन्छ, कि उहाँले मलाई अनुग्रहको विषयमा, दयाको विषयमा, कृपाको विषयमा, उहाँले परमेश्वर सृष्टिकर्ताको विषयमा, त्रिएक परमेश्वरको विषयमा उहाँले मलाई बताउन चाहनुहुन्छ। म के छु, म के थिएँ, म के छु र के हुनेछु होइन, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। येशू ख्रीष्टले हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ। यदि हाम्रो जीवनमा होइन कुनै क्षेत्रमा परिवर्तनको आवश्यकता छ भने र हामी त्यो परिवर्तनको निम्ति सोचिरहेका छौँ भने बस हामी येशू ख्रीष्टलाई आउन दिउँ, बस हामी येशू ख्रीष्टको पवित्रतालाई निहारौँ, बस हामी उहाँको सुन्दरतालाई निहारौँ, हामी उहाँलाई आफ्नो सामुन्ने राखिरहौँ। परमेश्वरले गर्नुहुन्छ जे गर्नुपर्ने, परमेश्वरले गर्नुहुन्छ जे गर्नुपर्ने। उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ सिद्ध हुनुहुन्छ।